बाली तथा पशु बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन कृषि ज्ञान केन्द्र भोजपुरले विशेष योजनाका साथ काम थालेको छ। कार्यालयले जिल्लाको 9वटै स्थानीय तहमा वडाहरूमा एक एक जना बाली तथा पशु बीमा अभिकर्ता उत्पादन गर्ने उद्देश्यले 43 जनालाई अभिकर्ता तालिम दिएको हो। कृषकले बाली तथा पशु बीमा गर्दा प्राकृतिक प्रकोप तथा विभिन्न विपत्तिबाट क्षति भएमा त्यसको क्षतिपूर्ति पाउने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
अमेरिकन फौजी किराले मकैमा लगभग 100 हेक्टर जति बालीलाई नोक्सान परेको हामीलाई अवगतै छन्। त्यस्तै धान बाली पनि उत्पादित भएर पनि अब पुरै फौजी किराले क्षति पुर्याएको रहेछन्। त्यस्तो अवस्थामा कृषकहरू दाजुभाइहरूलाई यस अभिकर्ताबाट आफ्नो बालीलाई सुरक्षित गर्न पाउँछ।
जिल्लामा बीमा गर्ने कृषकको संख्या ज्यादै न्यून भएकाले यसको संख्या बढाउनलाई यस्तो योजना ल्याइएको कार्यालयको भनाइ छ। कृषि बीमा गरेमा ढुक्क भएर पशुपालन तथा खेती पेसा गर्न सकिने सहभागीले प्रतिक्रिया दिएका छन्।
मान्छेहरू पशुपालन क्षेत्रहरू चाहिँ विस्थापित हुँदै हाम्रा पहाडका पाखाहरू खेतबारीहरू चाहिँ बाँझिराखेको अवस्थामा चाहिँ यसले बिमाको कारणले चाहिँ हाम्रा बाली तथा पशुहरूमा चाहिँ सुरक्षा हुने रहेछ।
सुरुमा म आफू तरकारीहरूको बिमा गर्छु र गाउँका छिमेकीहरूलाई पनि यो बिमा गर्दाखेरि एकदमै फाइदा हुने रहेछ र बिमा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाउन सक्छु भन्ने मेरो धारणा।
बाली तथा पशु बीमाको बारेमा स्थानीय कृषकलाई थाहा नभएकाले सरकारले ल्याएका यस्ता योजनाहरू ओझेलमा परिरहेको राष्ट्रिय कृषि बीमा बोर्डले जनाएको छ। यसको बारेमा समुदाय स्तरमा जानकारी दिन आवश्यक रहेको छ।
बिमामा पहुँच पुर्याउनको लागि कृषि प्राविधिकहरूलाई नै हामी एजेन्ट बनाउने र त्यही एजेन्ट नै गाउँ गाउँमा गएर बिमालाई प्रचार प्रसार गरेर कृषक समक्ष यो बिमाको फाइदा उजागर गर्दै बिमा गर्न प्रेरित गराउने।
बाली तथा पशु बीमा सरकारले ल्याएको एउटा महत्त्वपूर्ण योजना भए पनि बीमितले क्षतिपूर्ति पाउनुपर्ने प्रक्रिया सरल हुनुपर्ने देखिन्छ। लक्षित वर्गमा पुग्नुपर्ने विषयमा विशेष ध्यान दिनु आवश्यक छ। युवराज विष्ट, भोजपुर।